पुष्पलालले र बीपीले बदला लिएको होला भन्ने लाग्छ क्या मलाई चाहिँ। हामीसँग बदला लिएको हो यो चाहिँ, किनभने हामीले तिनलाई धोका दियौँ, तिनले हामीसँग बदला लिए। अहिले हाम्रो बहिनीले भन्दै हुनुहुन्थ्यो, रामकुमारी बहिनीले, विचार सिचार केही पनि चाहिएन, नाङ्गो त्यो दलाल पुँजीवादसँगको नाङ्गो गठबन्धन अचेल सजिलाका लागि बिचौलिया भन्ने गर्नुभएको छ क्यारे साथीहरूले बढी चाहिँ होइन, किनभने बिचौलिया भनेको त गाई भैँसी कसैलाई चाहियो कसैलाई बेच्नुपर्ने छ भने पनि त्यसमा पनि बिचौलिया हुन्छ नि त होइन, लमीहरू हुन्छन् ती पनि अलि यसलाई जेनरलाइज गर्न सजिलो भयो। रियलमा त्यो दलाल पुँजीवाद हो। त्यसले खासमा उनको जीवनमा उनको प्रवृत्तिमा भन्ने हो भने भारदारहरू र हाम्रा नेताहरू फरक छन्, साँच्चै छन् भन्न सक्छौँ। म गणतन्त्रवादी हुँ, मेरा नेता र राजाका भारदारको जीवन फरक छ। तिनले बस्ने कुर्ची, तिनले हिँड्ने तरिका, तिनले भेटघाट, रातिको भेटघाट लगायत तिनको सम्पत्ति, तिनको फुर्मास, यो केही छ फरक, साँच्चै कति कति फरक छ। गणतन्त्रवादीले यो नैतिक बलका साथ किन भन्न सकिरहेका छैन? तपाईँ दोषी हो, म दोषी हो, भोटर दोषी हो, गाउँको मान्छे दोषी हो, ट्याक्स तिरिरहेका छ, भोट दिइरहेका छ, सरकारले भने मानिरहेका छ, त्यो दोषी हो या को हो यो चाहिँ? हो यो नखोज्ने हो भने बिरलाको घाँटीमा कसैले घन्टी बाज्दैन र दुर्दिन अझै लम्बिएर जान्छ। यो त्यही विचारमा हामीले गरेको कम्प्रोमाइजका लागि बीपीले र पुष्पलालले लिएको बदला हो भन्ने लाग्छ। यसै हेर्दाखेरि कस्तो भयो भने पार्टीहरू पञ्चायत जस्ता भए। अलिअलि छलफल त पञ्चायत, राष्ट्रिय पञ्चायतमा पनि हुन्थ्यो अलिअलि। पार्टीहरूको पञ्चायतीकरण, नेताहरूको राजाकरण। अनि के हुन्छ यो देख्दा केले गणतन्त्रको एउटा च्यापु राखेर स्टिकर टाँसेर हुने हो कि यो बिचरा यो केटाकेटीलाई चाहिँ दोष दिएर हुन्छ, यिनले बुझेनन् भनेर। किन बुझेनन्? हामीले अरू नै काममा व्यस्त भयौँ नि त। हामीहरू हाम्रो लिडरसिप त म लिडर हुँ, अर्कै काममा व्यस्त भएँ म, कमाउनु धमाउनु आदि इत्यादि यो सब केटाकेटी पढाउनु, सन्तान पढाउनु, मुलुक पढाउनु, कहाँ मलाई फुर्सद छ। त्यसो गर्दा हाम्रो दल लोकतन्त्रमा दल नसुध्रिकन हुँदैन। यो पनि मैले धेरै अगाडि हाम्रो सुशील शर्माले एउटा लेख्नुभएको थियो, दल कि नेपाल किन बिग्रियो भनेर। नेपाल बनाउनका लागि लोकतन्त्रमा पार्टी पात्र हो, त्यो पात्र नै अझै बनेको छैन, त्यसले गर्दा यो के अरे नेपाल बनेन भनेर लेखेको थिएँ। त्यही पुरानो कुरा दोहोऱ्याउनु बाहेक केही पनि रहेनछ मसँग अहिले चाहिँ। त्यसो गर्दाखेरि चाहिँ हामीले यो कुराको समीक्षा अलिक गम्भीरतापूर्वक गर्नुपर्छ।